मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्डमा दोहा नम्बर 30 भन्दा पहिलेको श्लोकलाई हेर्नुहोला। तैं निसिचर पति गर्ब बहूता, मैं रघुपति सेवक कर दूता। जौं न राम अपमानहि डरउँ, तोहि देखत अस कौतुक करऊँ। तोहि पटकि महि सेन हति, चौपट करि तव गाँव। तव जुबतिन्ह समेत सठ, जनकसुतहि लै जाउँ। यहाँ प्रसंग लंकामा अंगदजी र रावणका बीचमा संवाद चलिरहेको छ। यो संवाद रामायणका प्रसंगमा विशेष महत्ववाला प्रसंगको रूपमा, संवादको रूपमा चिनिन्छ। रावणले आफ्नो महिमाको आफू बखान गरेपछि अंगदजी भन्नुहुन्छ कि हे सुरारी, तिमी देवताका शत्रु हौ, हे अधम, तेरो बललाई त मैले त्यसै बेला जाने जब तिमीले एकान्तमा रहेकी परस्त्रीलाई हरण गरेर लिएर आयो। यदि तिमीमा बल थियो भने त्यही लक्ष्मणजीसँग लक्ष्मणजीलाई मारिचका पछि लगाउनु पर्ने आवश्यकता के थियो? यदि डर थिएन भने लक्ष्मणजीका साथमा युद्ध गरेपछि लिएर आउन सक्नु पर्थ्यो, तर ल्याउन सकेनौ। लक्ष्मणजीलाई पनि त्यस आश्रमबाट बाहिर जान तिमीले बाध्य गरायो। तैं निशिचरपति, तिमी राक्षस राज हौ। यो राक्षस राज हुनुमा तिमीलाई धेरै गर्व छ, तर म त तिमी जस्तो कुनै पति होइन। म को हुँ? रघुपति सेवक कर दूता। श्री रामजीको पनि दासको पनि दूत हुँ, सेवकको पनि सेवक हुँ। अनि यहाँनिर भाव के आयो? कहाँ त तिमी दिग्विजयी राजा भने नि पहिले दिगपालहरूलाई मैले त आफ्नो घरमा राखेर पानी भराए, पानी भराएको अर्थ घरको काम गराए। कहाँ त तिमी दिग्विजयी राजा, र एकातिर तिमी छौ, एकातिर म छु। मलाई हेर, म को दासको पनि दास। कहाँ त तिमी यस्ता बलशाली, अनि आफूलाई सेवक कर दूता भन्नुको अर्थ के भयो? म त एकदमै तुच्छ बलवाला, मेरो बल के गन्तीमा आयो र? श्री रामका सेवकको पनि सेवक, श्री रामैको सीधा प्रत्यक्ष सेवक भयो त अझ ज्यादा महत्व हुन्छ। म त सेवकको पनि सेवक।
अनि मलाई त कुनै बलको अभिमान हुँदै हुँदैन। अनि यस प्रकारको तिमी भगवान श्री राम तिमीलाई आफै आफ्ना बाणले वध गर्न चाहनुहुन्छ। यदि मैले अहिले नै सीताजीलाई लिएर गए भने श्री रामजीको त्यो इच्छा त पुरा हुँदैन, फेरि तिमीसँग पनि युद्ध गर्नु पर्ला, तिमीलाई हुन सक्छ मार्नु पर्ला, तर भगवानकै हातबाट तिमीले मरेको उत्तम हुनेछ, श्रेष्ठ हुनेछ। फेरि भगवानका हातबाट मर्नु कहाँ, यही सीताजीलाई लिएर जाने बेलामा मैले तिमीलाई मार्नु, मैले मार्नु परेन फेरि। त यसले के हुने भयो? श्री रामको अपमान हुने भयो। जौं न राम अपमानहि डरउँ, तेरा सामुन्ने म यस्तो खेल खेलेर जान्थे। कौतुक भन्नाले कुनै तमासा देखाउँछन्, अझ तमासा देखाउनमा मेहनत पर्छ, तमासा देखाउनुमा मेहनत पर्दैन, त्यो त साधारण हो। तमासा यहाँ किन भनियो, कौतुक यहाँ किन भनियो कि मेरा लागि त परिश्रम रहित यो काम तिम्रा सामुन्ने नै म यस्तो गरेर जान्थे। के गरेर जान्थे? तोही पटकी, हे दुष्ट, हे सठ, सठ भनेको तल्लो लाइनमा छ नि, रे सठ, हे दुष्ट, म के गर्थे? तोही पटकी, तँलाई यसै पृथ्वीमा पट्केर पछारेर, कसरी? मही, कहाँ पट्कनु? महिमा पट्कनु, पृथ्वीमा पट्कनु। सेन हति चौपट करी तब गाउँ। सेना हति, म यो जम्मै सेनालाई मारेर जान्थे। अरू चौपट करी तब गाउँ, तेरा गाउँलाई नै चौपट गरेर म जान्थे। तब जुवतिन समेत, तेरा जम्मै स्त्रीहरूका सहित सठ हे दुष्ट जनक सुत हिले जाऊ, म जनक सुता श्री सीताजीलाई लिएर जाने थिए। खेल खेल्ने इच्छा त यस्तो थियो। अब यहाँनिर हेर्नुहोस्, एउटा भाव लङ्कालाई के भनियो? चौपट करी तव गाउँ। कहाँ लङ्का नगरी भनेर भनिन्छ है, लङ्का नगरी हो नि त, नगरै हो भाइ। तर अङ्गदजीले यो के तेरो नगरी भने जस्तो के, जसरी कोही सहरमा बस्छ, सहरमा बस्नेवाला कोही व्यक्ति छ, अर्को मान्छे आएर यो गाउँमा के बस्नु भएको भनेर भनिदिएको अर्थ के भयो? तेरो यो नगर पनि गाउँभन्दा कम होइन, यो साधारणै हो भन्ने हेप्ने किसिमको भयो कि भएन? त्यस्तै अङ्गदजीले पनि यहाँ लङ्कालाई तिरस्कार देखाउने अर्थले, तिरस्कार हेतुले यहाँ के दियो? चौपट करी तब गाउँ। अब दोस्रो भाव आयो, तब जुवतिन समेत सठ, तेरा सबै रानीहरू म लिएर जान्थे। यसको अर्थ के भयो? सीताजीलाई सँगै लगेर जाने बेलामा उनका साथमा तेरा सबै रानीहरूलाई लिएर जान्थे भन्नुको अर्थ यो भयो, म तेरी स्त्रीहरूलाई दासी बनाएर सीताजीका साथमा लगेर जान्थे। एकलाई तिमी हरण गरेर लिएर आएका थियौ, म यहाँबाट तेरी जम्मै रानीहरूलाई तँलाई जितेर, हरण गरेर होइन, तँलाई जितेर जबरजस्ती लिएर जाने थिए। तर यस्तो त योग्य होइन, मन्दोदरी त भक्त हुन्, तेरा योग्य पनि होइन। त्यसैले मन्दोदरीलाई म सीताजीका साथमा लिएर जाने थिए। तोहि पटकी महिसेन हति चौपट करी तव गाउँ, तव जुवतिन समेत सठ जनक सुतई ले जाऊँ। जो आस करो तदपि न बढाई, मुएहि बधे नहीं कछु मनुसाई। कौल काम बस कृपिन विमूढ़ा, अति दरिद्र अजसी अति बूढ़ा। रानीहरूलाई पनि सँगै लिएर जाने थिएको भाव के आयो? एक सीताजीलाई हरण गरेर लिएर आयो, म सीताजीका साथमा तिम्री सबै रानीहरूलाई साथमा दासीका भावले लिएर जाने थिए, हरण गरेर होइन, तँलाई जितेर, हरण गरेर होइन, हरण गरेर म लानेवाला होइन। तोही पटकी अब जो अस करौं तदपि न बढाए। अब यसो गर्यो भने यसमा के बढाइको कुरा भयो? तदपि न बढाई, योमा पनि केही ठुलो पुरुषार्थ भयो भनेर यसो भन्न चाहिँ मिल्दैन। किन भनेपछि मुवै बधे नै कछु मनुसाई, मुवैको अर्थ भयो जो आफैमा मरेको छ। तेरो हालत त अहिले आफै स्वयं मरेको भन्दा कम छैन। अब मरेकालाई मार्यो भने के पुरुषार्थ भयो भाइ? केही पुरुषार्थ भयो? केही पुरुषार्थ हुँदैन। अहिले यसमा केही बहादुरी सिद्ध भएन। मुवै बधे नै। अब रावणले यहाँ भन्न सक्थ्यो, यदि पुरुषार्थ तिमीमा छ भने लैजाऊ, जानकीजीलाई लगेर जाऊ, यसले तिम्रो पनि बहादुरी बढ्ला, तिम्रो पनि पुरुषार्थ बढ्ला, अनि तेरा स्वामीको पनि बहादुरी बढ्ला। त अङ्गजी यहाँ भन्नुहुन्छ होइन होइन, यसमा कुनै ज्यादा बढाइको कुरा छैन, पुरुषार्थको कुरा छैन, किनकि मुहे बधे। अब कोही वीर छ त्यसलाई मार्यो भने त ठिकै हो, आफैले जो आफैलाई शूरवीर भनिरहेको छ त्यो को हुन्छ? आफैलाई आफूले शूरवीर भन्नु भनेको त्यो डरपोक हो। यस्तो डरपोकको वध गर्नु यो प्रशंसा लायक यो होइन, न यस्ता डरपोकलाई मारेर स्वर्गको नै प्राप्ति हुन्छ। त यहाँ अगाडि केही व्यक्तिहरूका बारेमा भनियो, यी 14 प्राणीहरू जीवित नै मुर्दा समान छन्, जीवितै मुर्दा समान। यसमा तिमी पनि आयौ। अब यहाँ को को? कौला कामवश कृपिन विमूढा। कौल भनेर वाममार्गी, यो वाममार्गीवालालाई यहाँनिर कौल शब्द भनियो। अन्तशैवा बहिशाक्ता सभायाम वैष्णवा मताः नाना वेषधरा कौला विचरन्ति महीतले। अब यहाँनिर बताइयो भित्रबाट कोही शैव छन् अनि कहीँनिर शक्तिको उपासना गर्दछन्, कहीँ सभामा बसेपछि वैष्णव पनि भनिदिन्छन्।
नाना वेशधरा, कौल कसलाई भनिने रहेछ भने अनेक वेश धारण गर्नेवाला यस्ता कौला विचरन्ति महीतले, यी कौल शब्दले यी जानिएका छन्। त यहाँनिर कौलको अर्थ भयो वाम मार्गी। त्यस्तै मद्यम मांसम तथा मन्त्रो मैथुनम मत्स्यमेव च। अब यी कौलहरूले के गर्छन्? मदिरापान पनि गर्छन्, मासु पनि खान्छन्, मन्त्र पनि जपिरहेकै हुन्छन्, मैथुन आदि क्रियाहरू पनि गरिरहेका हुन्छन्, जलविहार आदि यी कर्महरू पनि गरिरहेका हुन्छन्। अनि यस प्रकारका अनेक प्रकारले मदले युक्त भएका यी कौल हुन्। अर्को कामवश कृपिन विमूढा, कामवश कामका वशमा रहेका कामी विभिन्न कामना गर्नेवाला। कृपिन, कृपण भन्नाले एकदमै कन्जुस। अब यहाँ कन्जुस कसलाई भनियो, कृपण कसलाई भनियो? फलाशक्तिले कर्म गर्नेवाला पनि कन्जुसै हो। यहाँनिर व्याख्यामा यसो भनियो, हामीले यदि केही कर्म गरिरहेका छौँ, फलकै आशा लिएर गरिरहेका छौँ भने आफ्नो खर्चने उद्देश्य त केही छैन, त्यो पनि प्राप्ति होस् प्राप्ति होस् भनेर खर्च गरिरहेको छ। जे पनि कर्म गरिरहे, कर्म गर्नु पनि खर्चनु हो नि त। फलाशक्तिले युक्त भएको त्यो पनि कन्जुस हो। यहाँ कति कुरा बताए? कौल यी वाममार्गी, कामवश विभिन्न कामना राख्नेवाला, कृपिन कृपणा फल हेतवः, कृपणको फलका उद्देश्यले काम गर्नेवाला कृपण हुन्। विमूढा, विमूढाको अर्थ भयो एकदमै ज्यादा मूढ, एकदमै ज्यादा अत्यन्त मूर्ख जसलाई हामीले भनौँ। अति दरिद्र, ज्यादै दरिद्री व्यक्ति। अजसी, अजसी माने जति कर्म गरे पनि जस प्राप्त नगर्ने वाला, जति कर्म गरे पनि कर्म त्यसका कस्ता हुने, अपजसवाला कर्म हुने, जसवाला कर्म नहुने, अपजसैको भागी हुने, यस प्रकारको। अति बुढा, अति बुढा एकदमै ज्यादा वृद्ध रहने वाला, यस प्रकारका यी केही बताए। कति बताए? वाममार्गी एक, कामी दुई, कन्जुस तीन, मूर्ख चार, अति दरिद्र पाँच, अनि अजसी एकदमै बदनाम भएको व्यक्ति, बदनामी भएको व्यक्ति र अतिवृद्ध ज्यादै बुढो भएको, यस्ता यी जीवित छँदै पनि मुर्दाका समान हुन्। यिनीहरूका लागि यो आएको, जीवित छँदै पनि यी के हुन्? मुर्दाका समान हुन्। जौ अस करौं तदपि न बड़ाई, मुए बधे नहीं कछु मनुसाई। कौल काम बस कृपिन विमूढ़ा, अति दरिद्र अजसी अति बूढ़ा। सदा रोग बस संतत क्रोधी, विष्णु विमुख श्रुति संत विरोधी। तनु पोषक निंदक अघ खानी, जीवत सव सम 14 प्राणी। सदा रोगवश, सदा रोगवश सधैँ रोगैले ग्रस्त रहिरहने, जो सधैँ रोगले युक्त भएको छ, रोगै रोग छ।
ये म्रियन्ते रुजाजितः, यो सधैँ रोगै रोगमा मर्ने वाला, दवाई खाएर औषधि खाएर मात्रै यी ठाडा उठेका, यी जीवितै के हुन्? यी जीवितै मरेका समान हुन्। सन्तत क्रोधी, सन्तत क्रोधी, सन्ततको अर्थ हो निरन्तर क्रोध गर्नेवाला। अब क्रोध कस्तो हो भने आफ्नै शत्रु हो, प्राणलाई हरण गर्नेवाला यो एउटा प्राणहारक शत्रु हो। क्रोध प्राणहरः शत्रु, क्रोधो अमित्रमको रिपु। यो क्रोध भएपछि यो प्राणघातक शत्रु त यो हो, तर क्रोध एउटा यस्तो हो आफैमा आफ्नो बैरी, यसले के गराउने रहेछ? अमित्रमुखो रिपु, अमित्रता गराउने, मित्रता गराउने वाला होइन यो। क्रोधी व्यक्तिका साथमा कोही पनि मित्रता गर्न चाहँदैन। भइगयो भाइ, त्यो यससँग मित्रता गर्नुभन्दा त बरु चुपचाप आफ्नो बाटो हिँड्नु राम्रो। प्राणघातक त्यो छँदैछ, अनि साथमा अमित्रताको यो आरम्भ गराइदिनेवाला यो आफू बैरी हो। अनि क्रोधलाई के भनियो? क्रोध सबै अनर्थको मूल हो। क्रोध मूलम अनर्थानाम। के को मूल हो क्रोध? क्रोध अनर्थहरूको मूल हो। अब जो सन्तत निरन्तर क्रोधी हुन्छ, अनि क्रोधलाई अर्को के पनि भनिएको छ? क्रोध पापकर मूल। लखन कहे हसी सुनहु मुनि, क्रोध पापकर मूल। परशुरामजीलाई लक्ष्मणजीले भन्नुभयो के मुनि, हजुर त यति ठुला तपस्वी, फेरि किन रिस गर्नुहुन्छ? बारम्बार फर्सा देखाएर रिस गर्नुहुन्छ। यो फर्सा देखाउनु, क्रोध गर्नु, यो के हो? पापको मूल हो। अनि यो क्रोध के हो? धर्म क्षयकर। क्रोधलाई अरू के भनियो? धर्मलाई क्षय गरिदिनेवाला। क्रोध संसार बन्धनम, क्रोध संसारको बन्धन गरिदिनेवाला। क्रोध तस्मात् क्रोधम विवर्जय। त्यसैले यति सारा अनर्थको जड, पापको मूल, अनि सबभन्दा ठुलो आफ्नो समाजमा मित्रता विरोधी हो क्रोध। रिसाउने बित्तिकै व्यक्ति मित्रता गर्न चाहँदैन। जो रिसाउँदैन, हँसमुख रहन्छ, दोस्रो व्यक्ति पनि आएर मित्रता गर्न चाहन्छ। त यहाँ सदा रोगवश एक, जो सब सधैँ रोगीका वशमा रहन्छ। दोस्रो सन्तत क्रोधी, जो सधैँ क्रोधी रहन्छ। यस्ता क्रोधी व्यक्ति पनि जीवितै मुर्दाका समान हुन्, किनकि त्यसका नजिक कोही जान चाहँदैन। विष्णु विमुख श्रुति सन्त विरोधी। अब यहाँनिर बताइयो, हेर्नु, एक त विष्णु विमुख, भगवान विष्णुका विमुख हुनु एक, श्रुति सन्त विरोधी, श्रुति माने वेद, सन्त माने महापुरुषहरूको यदि कसैले विरोध गर्दछ, यस्ता व्यक्ति के हुन्? यस्ता व्यक्ति यी जिउँदै मरेका हुन्। आद्यम पुरुषमीशानम सर्वलोकमहेश्वरम। ईश्वरलाई हामीले चिन्तन गर्नुपर्दछ, पूजन गर्नुपर्दछ, विमुख हुनु हुँदैन। अनि जो वेद निन्दा परो, श्रुति भनेको छ नि त, वेद निन्दा परो यस्तु द्विज निन्दा परस्तथा साधु निन्दा परश्चापि सोक्षयम नरकम व्रजे। वेदको निन्दा गर्नेवाला, ब्राह्मणको निन्दा गर्नेवाला, अनि यहाँ सन्त विरोधी सज्जनहरूको पनि निन्दा गर्नेवाला, यो त फेरि अक्षयम नरकम व्रजे, अक्षय नरकको गामी हुन्छ। अक्षय नरक हुनाले त्यो नरकभन्दा माथि उठ्नै सक्दैन। फेरि वेद निन्दक, भगवान निन्दक, सन्त सज्जनहरूको निन्दक व्यक्ति नरकभन्दा माथि उठ्न सक्दैन। यसैले यी के भए? यी जीवित शव सम 14 प्राणी, मानव यिनै जीवितै मरेका हुन् यस प्रकारका। तनुपोषक, तनुपोषक जो आफ्नो शरीरको मात्रै पोषण गर्नेवाला, यही स्वयं भुज्यते मिष्टम पापम तेस्तु महाकृतम। आफै आफै आफ्नो इच्छाएको वस्तु खाइरहने, अरू अरू कसैलाई नदिने, तनु पोषक आफ्नो शरीरको पुष्टि मात्रै गरिरहने, राम्रा राम्रा कुरा ल्याए मै खाउँ भन्ने, यो राम्रा मेरा लागि राखिदियो। घरैमा पनि त धेरै कुरा हुन्छ नि त, राम्रा राम्रा वस्तु किनेर लैजानुहुन्छ अनि भन्नुहुन्छ यो राम्रो वस्तु चाहिँ यो अलग राखिदियो है, यो मैले आफ्नो लागि ल्याएको। यो के हुन्? यिनीहरू हुनु नहुनु एउटै हो, जीवित शवका समान हुन्। जीव शवसम, शवसम शवका समान, मुर्दा समान जीवित भएर तनु पोषक। अब अर्को बताइयो निन्दक अघ खानी। अब निन्दक अर्काको निन्दा गर्नेवाला, कलप कलप भरी एक एक नरका। अर्काको निन्दा गर्नेवाला के हुन्छ? एक एक कल्पसम्म एक एक नरकमा वास गर्छ। कति नरक छ? नरक गर्नु जम्मै नरकमा एक एक कल्पमा वास गर्दछ। अर्काको निन्दा गर्नेवाला परही जे दूसही श्रुति करी तरका, जसले यस प्रकारको निन्दा गर्नेवाला काम गर्दछ, अर्कालाई दोष दिनेवाला काम गर्दछ, त्यो एक एक कल्पभरि नरकमा पर्दछ। तब यस्ता निन्दा गर्नेवाला पनि यिनीहरू जिउँदै मरेका हुन्। अनि एउटा गजबको कुरा लेखेको छ, हेर्नुहोस्, सुन्नुहोस् है। सबके निन्दा जे नर करही, ते चमगादर होई अवतरही। यो चमगादर के भन्छ? चमेरो। यो जुनीमा निन्दा गर्नेवाला अर्को जुनीमा त्यो चमेरो भएर चमगादड भएर अवतार लिन्छन्। त निन्दा गर्ने अति लट्किरहेका हुन्छन्। अहिलेको निन्दक व्यक्ति चमेरो भएर जन्म लिन्छ। उजागर गर्नुहोस् के कुरालाई, गुणलाई उजागर गर्नुहोस् हैन। गुण छन् भने गुण उजागर गरिदिनुहोस्, अवगुण छन् भने छोडिदिनुहोस् भन्छ के। शास्त्रको भनाइ के हो? गुणहरू छन् प्रकट गरिदिनुहोस्, अवगुणलाई दबाइदिनुहोस्, रहदिनुहोस्। अवगुण तपाईँले उजागर गरिदिने काम होइन। यदि त्यस्तै गुरु हुनुहुन्छ, समर्थ हुनुहुन्छ भनेपछि तपाईँले अर्कालाई चित्त नदुख्ने गरी तपाईँले एकान्तमा वा अलग लगेर उसको अपमान नहुने गरी, उसले आफ्नो चित्त नदुखाउने गरी त्यसरी सम्झाउन सक्नुहुन्छ। सबैलाई अधिकार हुँदैन। एकदमै अत्यन्त घनिष्ठ मित्र छ, उसले पनि सम्झाउन सक्छ। घरमा दम्पति छन्, उसले एक आपसमा सम्झाउन सक्छ। दम्पतिले पनि सम्झाउन मिल्यो, घनिष्ठ मित्रले पनि सम्झाउन मिल्यो, यसरी भन्नु हुँदैन है। अनि त्यसपछि माता पिताले सम्झाउन मिल्यो, अनि त्यसपछि आचार्य गुरुले सम्झाउन मिल्यो। सबैले हिँड्दै ए यसो भन्नु हुँदैन, यो होइन, यो गलत भयो, तपाईँ यस्तो बोल्दै हुनुहुन्छ भनेर भन्नुभयो भने त्यो पनि वैरको कारण बन्दछ। त्यो पनि गर्नु हुँदैन। सबैले सबैलाई सम्झाउने अधिकार पनि भएन। अब यहाँनिर जो निन्दा गर्दछ अर्को जुनीमा के हुन्छ? ते चमगादुर होई अवतरही, ते अर्को जुनीमा चमगादर भएर चमेरो भएर जन्म लिन्छन्। अब आयो तनु पोषक निन्दक अघ खानी। अघ माने पाप, खानी माने पापका समूह। अब जो पापै पापले भरेको छ, मनले, कर्मले, वचनले, मनमा पनि पाप छ, कर्म पनि पापकै गरेका छन्, मुखबाट बोलीको पनि पापैको आएको छ। यस प्रकारका यी पातकहरू जो पनि हुन् यिनीहरूलाई के भनियो? यी मृतक समान हुन्। जीवत शव सम, यी सब जीवत शव सम, शव भने लास मुर्दाका समान यी हुन्। जीवत शव सम 14 प्राणी, यी 14 प्राणी जसका बारेमा यहाँ बताइयो। अब यहाँनिर प्राणीहरूलाई मृतक भन्नुको अर्थ यो हो। मृतक किन भन्यो, कुन अर्थमा मृतक भन्यो, यो पनि त बुझ्नु पर्यो। यी सबै जीवित हुँदै मुर्दा समान हुन्। मृतकको भावमा यहाँ भन्नु खोजिएको हो कि धर्मले हीन छन्, यिनीहरूमा धर्म कति पनि छैनन् अनि यिनीहरूको जीवन धर्महीन भएका कारणले यिनीहरूको जीवन व्यर्थ छ। मूर्खो शान्त तपस्वी क्षितिपति रलसो मत्सरो धर्मशीलो दुस्तो मानी गृहस्थ प्रभुरति कृपण शास्त्रविद धर्महीन प्रज्ञाहीनो नरेन्द्र शुचिरपि सततं यः परान्नोपभोजी वृद्धो रोगी दरिद्रो बहुयुवति पतिर्धिग्विडम्ब प्रकारा। यसैसँग मिल्दा जुल्दावाला यो श्लोक हो। मूर्ख, अशान्त, तपस्वी, आलसी, ईर्ष्यालु अनि जग्गा जमिनवाला त छ तर अधर्मी छ अनि नराम्रो अवस्थामा प्राप्त भएको गृहस्थ, एकदमै ज्यादा कन्जुस भएको स्वामी, शास्त्रलाई जान्नेवाला त छ तर धर्मले हीन छ। शास्त्र जान्दछ तर आफू धर्म गर्दैन। अनि राजा त छ तर बुद्धि दुर्बुद्धि छ, नराम्रोतिर बुद्धि गएको। अनि शुद्ध सफा भएर पनि आफू शुद्ध छ, सफा छ, राम्रो छ, तर सधैँ अर्काकै भोजन खानेवाला, बुढो, रोगी, दरिद्री, अनेक युवतीहरूको एक पति, यी सबै धिक्कार योग्य हुन्। यिनीहरूको जीवन धिक्कार छ। अघखानी जीवत शव सम, यी सबै के हुन्? जीवितै शव समान हुन्। शव माने मुर्दाका समान। त मुर्दाको अर्थ के आयो? धर्मेण हीन पशु भी समान। धर्मले हीन भएको आफै पशु समान हो, मनुष्य भन्दा यो मरेकै समान हो। यी 14 प्राणीलाई यहाँ यस प्रकारले भनिएको छ। अब यसै कारणले यहाँनिर रावणका लागि यो कुरा भनियो। यी 14 कुरामा धेरै जसो रावणका लागि यहाँ प्रयोग भएको छ। वाममार्गी पनि भयो, कामवशमा पनि भयो, अनि मूर्ख पनि भयो, अजसी पनि भयो, अब वृद्धावस्थामा पनि गइसक्यो, अनि एकदमै क्रोधले युक्त भएको छ। विष्णु विमुख श्रुति सन्त विरोधी सब छन्। श्रुतिको विरोधमा पनि श्रुति ज्ञाता भएर के गर्नुहुने हो? शास्त्रको ज्ञान भएर के काम? जब शास्त्रको मर्यादामा हिँड्दैन, शास्त्र पढेर केही फाइदा भयो?
म त खुब वेद पढेको, म त खुब शास्त्र पढेको, म त शास्त्री, म त आचार्य, खुब पढेको, तर मांस मदिराको भक्षण गर्दछ, अभक्ष्य भक्षण गर्दछ भने शास्त्री आचार्य विद्वान भएको के अर्थ भन्नुहोस् त? केही अर्थ भयो? मदिराको पान गर्ने, मांसको आहार गर्ने यी ब्राह्मण, यी आचार्य आदि भएर पनि के लाभ? केही लाभ छैन। अनि यस्तै तनु पोषक आफ्नै शरीरलाई पुष्ट गर्ने मा लागिरहन्थ्यो रावण, निन्दक अघखानी, यी सबै कुराहरू लगभग लगभग अधिकांश, हालाकि यो नीतिको कुरा भनिएको, तर यस्ता यी 14 जो अवगुण यहाँ बताए, यी 14 अवगुणमा अधिकांशतया रावणसँग मेल खानेवाला रहेका कारणले अब यहाँनिर रावणलाई यस प्रकारले जीवित तिमी त सब समान हो। अब यस कुरालाई यता लैजानु। यहाँनिर भनियो कि मुयही मध्ये नै कछु मनुसाई, पहिलेमा लगेर जानु, मरेकालाई मार्नुमा कुनै पुरुषार्थ कहलिँदैन। सदा रोगवश सन्तत क्रोधी, विष्णु विमुख श्रुति सन्त विरोधी, तनु पोषक निन्दक अघखानी, जीवत सव सम 14 प्राणी। अस विचारी खल बधौन तोहे, अब जनि रिसौप जावसी मोहि। सुनि सकोपक निशिचरनाथ, अधर दसन दसे मीजत हाथ। अब रावणलाई यहाँ तनु पोषक शरीरको पुष्ट गर्ने वाला मात्रै बतायो, निन्दक बतायो, भगवानको सधैँ निन्दा गरिराख्ने रावण, अघ खानी अघ पापका त खानी नै रहेको, अनेकानेक प्रकारका पापहरू गरेको, अघ खानी, यी सबैलाई जीवित शवका समान बतायो। यो सबै भएका कारणले हे रावण अस विचारी खल भने हे दुष्ट, अस विचारी यस प्रकारले विचार गरेर खल बधौ न तोही, म तिमीलाई यहाँ मार्दिन। मरेकालाई के मार्नु, त्यसैले म तिमीलाई यहाँ मार्न चाहदिन। अब जनि रिस उपजावेसी मोही, अहिलेसम्मको रिस उठेको लागि त मैले दबाए, अहिलेसम्म जो क्रोध उठेको थियो तेरा कारणले, किन कि भगवान श्री रामलाई पटक पटक निन्दा गर्दै साधारण मानिस तुच्छ राजा भनेर जो सम्बोधन गरिस्, यस कारणले जो क्रोध उठेको थियो मैले आफूलाई रोके कि कहीँ तँलाई मार्नाले भगवान रामको अपमान नहो। तर अब जनि रिस उपजावसी मोही, अब मोही मलाई रिस अब नउठाउनु, मलाई क्रोधित नबनाउनु। अब यहाँसम्म भन्यो। सुनि सकोप, अब सुनेर सुनि सुनेर सकोप एकदमै क्रोधित भयो, रिस उठ्यो रावणलाई। कह निशिचर नाथ, निशिचर नाथ राक्षस राज, राक्षसको अधिपति, राक्षसहरूको स्वामी रावणले यस प्रकार भन्दछ। कसरी? अधर दसन दसे, अधर दसन दसी, अधर माने तल्लोतिरको, दसना ओठलाई, दसी त्यसलाई आफ्ना दाँतले टोकेर रिसले यसरी।
दाँतले टोकेर अधर दसन दसी मिजत हाता, कस प्रकारले बोल्यो? आफ्नै हातलाई मिच्दै, हैन, मिच्दै भन्छ, मार्दै भन्छ, जे भए पनि मिच्दै शब्द हो यो। मिच्दै यस प्रकारले भन्दछ। कसले? अब यहाँनिर रावणले आफ्नो सकोप, जो यहाँ भनियो नि, कोपको अर्थ के हो? क्रोध। क्रोधका लक्षण के हुन्? ये हुन् अधर दसन दसी मिजत हात। जब ज्यादै रिस उठ्छ व्यक्तिलाई, हात मिच्दै अगाडि बढेको हुन्छ। ए मलाई के सम्झेको हो, यसो भन्छन् कि भन्दैन? अनि तल्लो ओठलाई दाँतले च्याप्दै अब जे जे बोल्नु पर्ने हो क्रोधका वशमा भएर बोल्दछन्। यी लक्षण स्वरूप के को? क्रोधको स्वरूप यहाँनिर बतायो। तल्लो होठलाई दाँतले काट्दै हात मल्दै अब यस प्रकारले भन्दछ। के भन्यो? सुनि सकोप कह निशिचर नाथा। अब यहाँनिरको भयो जो रावणको भनाइ छ अर्को चौपाईमा रहेको छ। अस विचारी खल बधौन तोही, अब जनि रिसउप जावसि मोही। सुनि सकोप कह निशिचर नाथा, अधर दसन दसी मीजत हाथ। रे कपि अधम मरन अब चहसी, छोटे बदन बात बड़ी कहसी। कटु जल पसी जड़ कपि बल जाके, बल प्रताप बुद्धि ते जनता के। अब अंगदलाई यहाँनिर रावणले भन्दछ, रे कपि अधम, हे अधम, हे कपि, हे बादर, मरण अब चहसी, अब तिम्रो मर्ने बेला आयो, अब लाग्छ तिमी मेरा हातले मर्छौ। छोटे बदन बात बढी कहसी, छोटा मुँह और बढी बात। अब बदन भन्नाले मुख, मुख सानो छ यानि कि औकात कम छ, कुरा ठुल्ठुला गर्छ, यही भन्नु खोजेको। एक सेवकको दूत हुँ भनेर आफू भन्छस्, अनि म राक्षसका अधिपतिसँग जबान लडाउँछु। छोटे बदन, सानो मुखले तिम्रो यो बोल्ने जति बोलिरहेका छौ त्यति बोल्ने पनि क्षमता तिमीमा छैन, अनि कुरा धेरै गरिरहेका छौ। कटु जल पसे, कटु एकदमै कठोर वचन जो तिमी बोलिरहेका छौ, एकदमै तिता तिता कुरा यो जो गरिरहेका छौ। जलपसी, जलपसीको अर्थ भयो व्यर्थमा नै बकवास गर्नु, जलपसीको अर्थ। त जसका बलमा यस्ता कुरा गरिरहेको छस्, कपि बल जाके, जसका बलमा बल प्रताप बुद्धि तेज नताके, लौ जा, त्यसमा केही पनि छैन, त्यसमा बल पनि छैन, प्रताप उसमा आफ्नो प्रताप पनि छैन, बुद्धि पनि छैन, तेज पनि छैन। अनि जसका लागि तिमी यदि कुरा गरिरहेका छौ त्यसमा यी सबै कुराहरू केही पनि छैनन्। अरे कपि अधम मरन अब चहसी, छोटे बदन बात बढी कहसी। कटु जल पसी जड़ कपि बल जाके, बल प्रताप बुद्धि ते जनता के।
शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।